ल good morning guys, good morning and नमस्ते सबैजनालाई। फेरि स्वागत छ मेरो अर्को भ्लगमा तपाईहरुलाई। आज हाम्रो सोनास लेम टुट्मे दाजुभाइ क्लबको लोछारको पार्टी यहाँ रत्नचोक समाज घरमा है। अहिले हामी यहाँ हाम्रै स्वागतम गेट, यहाँ रत्नचोक समाज घर, हाम्रो सोनास राम्जा रॅापु चित्रे गाउँको लेम टुट्मे दाजुभाइको आज लोछारको भोज ल भेटभाट कार्यक्रम पनि हुन्छ है गाइस। यहाँ हाम्रो बाजेहरू गेटमा बसेर यहाँ अब सदस्य नवीकरण गर्दै गर्नुभएको छ। बाजेको जानुभयो क्या भित्र? ल बाजेहरू काकाहरू सबै, हाम्रो बाजे काका सबै। ल अब यहाँ यो पनि लगाउनु पर्छ यो प्याज पनि। ल लगाइदिनु नानु। आज हाम्रो व्यवस्था चियाको व्यवस्था यता चाहिँ कोल्ड ड्रिङ्क्स, यता हार्ड ड्रिङ्क्स, ल यता बिग मास्टर भनेको छ यो त नखाम होला। ल अब यो खाजा बिहानको र खाजा। ल यहाँ म्याडमले खाजा लिँदै हुनुहुन्छ। ल गाइस हाम्रो काका यहीँ जुस खान लागेको छ है त काकाले, महेश काकाले। ल हामी आज यता खाजा साजा यी खाजा साजा लिएर बसेका छौँ। ल ए म्याडमले खाँदै हुनुहुन्छ। ल हाम्रो माइली आमाको गुनासो भन्नु त ल के भयो अरे? एकपल्टमा यहाँ भिडियोमा भोलि अर्कोपल्ट भिडियो हेर्छ नि, ल भन्नु त, ल भन्नुहोस्।
मेरो गुनासो एकदम रामजाली भाइखाला देवरहरू जेठाजुहरू एउटा पनि आएन बाबु, निलै पर्यो होइन।
हजुर।
मिटिङमा त्यस्तो राम्रो भएन।
हजुर।
अनि फेरि अथवा हाम्रो मिटिङमा चित्त नबुझ्ने कुरा नि हुन्छ होइन, सुन्यो? चित्त नबुझ्ने कुरो तिमीले यो कुरा त यस्तो हो भने तिमीले सजाउन सक्छ होइन, त्यो भएर आउनुपर्छ मिटिङमा।
हजुर। हो हजुर। ल ल हाम्रो यहाँ सन्तोष भाइले जुस खाँदै।
गुनासो पकाएको।
ल हाम्रो फुपू। ल हाम्रो भाइखालोको बारे दुई चार शब्द भनिदिनुहोस् त फुपू।
म त केही नै भन्दैन, बोल्न जान्दैन।
सौरभ कस्तो, मैले तपाईँलाई अलि राम्रोसँग चिनिनँ, कसको आमा कसो तपाईँ?
सुरेन्द्रको सासु।
ए हाम्रो चाहिँ नि उहाँ के अरे ढोए फुपू छोरा काइलाको चाहिँ नि।
मेरो छोरी गीता।
ए उहाँ त अस्ति नै कहिले हो भेटे जस्तो लाग्यो तपाईँलाई। उहाँ तपाईँलाई भेटेको नि अस्ति नै उहाँ हर्गुमा होइन?
हर्गुमा भेटेर चिनजान गरेको क्या।
ओ हजुर, हो त नि। हाम्रो दिदीहरूलाई पनि यहाँ अस्तिको हेर्नुभयो कि भएन चाहिँ दिदी? अस्ति चित्रेको चाहिँ नि, चित्रेको हेर्नुभयो? ए अँ त्यहाँ चाहिँ नि। ल फुपू आउनु भएको छैन? फुपू त यहीँ हुनुहुन्छ नि। ए हङकङ जानुभयो फेरि? ल हाम्रो फुपूहरू खान सक्नुभयो? ल है ल ह्याप्पी लोछार तपाईँहरू सबैजनालाई, चेलीबेटीहरू सबैजनालाई। ल
कति बजेको गरेको थियो?
हाम्रो बजैलाई नि देखाउनु पर्ने, अस्तिको यहाँ देखाइदियो भन्नु पऱ्यो क्या। हेर्नुभयो कि हेर्नु तपाईँले?
के अरे?
अस्तिको भिडियो हेर्नुभयो कि भएन?
हेऱ्यो।
हेऱ्यो? ल हाम्रो बजैलाई पनि ल अब के छोराले काकाले हेर्नुहुन्छ ल भन्नुहोस् त केही छ भने समाचार।
के भन्नु, केही पनि छैन।
ल हामी त भाइखलको पार्टी खाइयो, अब तिमीहरू जाने छुट्यो भिन्न, पोहोर त थियो भिन्न।
पार्टी खाइयो। ल भाइखालाको पार्टी खाइयो।
ल भाइखलको पार्टी पोहोर त थियो नि काकाहरू, पोहोर त थियो, अहिले छुट्यो भन्नु।
रामजालीहरू त रामजाली अस्ति मिटिङमा एउटा पनि आएन, किन हो?
फेरि त्यही नभन्नु त, सबै उहाँ माइली आमाले सबै अघि नै भनिसक्नु भएको छ क्या।
फेरि हामीले पनि भन्ने मन लाग्छ क्या, त्यस्तो त हुन्न, आउन पर्दैन।
ल
यो गोविन्दको बुढी हो चिनेछ।
ए चिनी ल काकी नमस्ते, नमस्ते।
आशीर्वाद ह्याप्पी लोसार।
ह्याप्पी लोसार ल तपाईँलाई।
खाजा
ल अझै हो? ए ल
अब चित्रेको बजे हो क्या, काइँलो बाजेको बुढी हो।
ए हो ए
चित्रेको तिनीहरू हाँपको भयो।
यो
काइलाको सागरमै काइलाई
ए बजेको कि?
बजै हो।
ल हाम्रो बजेहरूलाई चाहिँ ल सबैलाई चाहिँ
ए माइलामा हो, माइलामा हो त्यो।
माइला आमा तपाईँ बजै। ल।
उहाँ फुपू पुसाई बजै, ओहो अब बजैले त चिन्छु।
फुपू पर्यो उहाँ। पुसै।
हजुर हजुर। ल काका अब यहाँ पस्नु पऱ्यो है त भित्र यसो। ल ओहो कति राउन्ड हो हाम्रो काकाको? राउन्ड 2 हो कि 3 हो?
राउन्ड 3।
ए हे ल ल फुपू नमस्ते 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 नमस्ते। कतिखेर आउनुभयो फुपू? आजै आउनुभएको?
भर्खरै आउँदैछु।
ए ल ल हाम्रो फुपू चाहिँ नि कुस्मादेखि आउनुभएको छ नि अब। ल अरू आउने क्रम धमाधम छ, जारी छ। अब हाम्रो भाइखलकको निमन्त्रणमा चेलीबेटीहरू भान्जा भान्जीहरू सबै आफन्त इष्टमित्रहरूलाई सबैजना आइपुग्नु भएको छ बिस्तारै बिस्तारै। यो बिहान यो खाजाको सेट हो। सबैजना लाइनमा बस्नुभएको छ। ल टन्न खानुहोस् है, टन्न खानुहोस्। ल टन्न खानुहोस् है चेलीबेटीहरू, टन्न खानुहोस्, नलजाइकन। यहाँ मैले भिडियो खिच्यो भनेर थोरै थोरै नहाल्नुहोस्, टन्नै हाल्नुहोस्। ल मामा नमस्ते।
अन्त पुनः आछ
अँ आएछ। अँ ल हाम्रो बाजे पनि ह्यान्डसम बाजे, मान्छे त चाहिँ नि भर्खरकै छ, फेरि नातो बाजे। ल
नाता बाजे है, नाताले जित्यो।
बाजे, हाम्रो बाजे, बाजेले उमेर बढाइदियो, अब छिटै वृद्ध भत्ता पाउने हो हाम्रो बाजेले। दिदी नमस्ते। ल ह्याप्पी लोछार हजुरहरूलाई। फुपू, ए फुपूको टोली टन्नै पछाडि बस्नुभएको छ। फुपू नमस्ते। ल दर्शन ह्याप्पी लोछार। ओ फुपू नमस्ते नमस्ते नमस्ते। ल नमस्ते नमस्ते, ह्याप्पी लोछार। ल हजुर म अस्ति आएको हो। ल हाम्रो फुपूहरू चेलीबेटीहरूलाई हाम्रो भाइखाला लेमटुरमा दाजुभाइ खलाको चाहिँ लोछार वनभोजमा लो स्योकै welcome छ है हजुरहरूलाई सबैहरूलाई, हजुरहरूलाई स्वागत छ। ल हाम्रो फुपूहरू हिमाली फुपू त आउनुभएको छैन? आँखा छौँ ए आँखा हो। लेमटुर्मे दाजुभाइ खलकको लोछारको वनभोज कार्यक्रम स्योकै पार्टी हो। सबै चेलीबेटीहरू बिहान खाजा लिइराख्नु भएको छ। ह्याप्पी लोछार, ह्याप्पी लोछार। ल हजुरहरूलाई स्वागत छ। दिदी नमस्ते।
त्यहीँपट्टि त्यति नियम त्यहीँपट्टि बसौँ,
ल ह्याप्पी लोछार। अब चेलीबेटीहरू टन्न खाने, लाज नलाइकन होइन माइलीआमा, पेटभरि खाने हौ हो नि।
पेटभरि खाने है बाबु, मान गरेर राम्रोसित खाएर जाने।
ल
मान त यति धेरै गरिदिएपछि भइहाल्यो,
हो नि।
योभन्दा मान के गर्ने भाइ?
ल हाम्रो दिदी हजुर होइन बजै आउनु भएको छैन आज?
ए हङकङ ल हेर थाहै नपाइकन सुटुक्क हङकङ पुग्नु भएछ बजै। ल ए तेरिका, म त यहाँ त्यही भएर बजैले केही हाल्नै भएन स्टोरी, अनि थाहै भएन नि हङकङ पुगिसक्नु भएछ। ल लास्टमा हाम्रो सोल्टी रहेछ। ल खानासाना भएछ। ल दाइ ह्याप्पी लोछार है दाइ, ह्याप्पी लोछार। ओ सोल्टी राजा ल हो, रामजालीको स्पेसल भान्जा आइपुग्यो।
वरिष्ठ भान्जा।
वरिष्ठ भान्जा त यो त हो नि हाम्रो सोल्टी राजा। आराम हुनुहुन्छ?
टाढो छ है।
हाम्रो सोल्टी राजा आइपुग्नु भयो रहेछ। ल यतातिर फुपूहरूको मामाहरू। ल दिदीहरूसँग गफ गर्दै बस्नु है। ल खै मेरो झोला त किन नलिएर हिँडेको त, त्यति टेबलमै राखिदिएछु। होइन अब ठिकै छ, ठिकै छ, मामा छ त्यहाँ। अँधेरो भएर बत्ती पनि आएको, बत्ती सत्ती बाल्नु पर्थ्यो। भान्जा नमस्ते, सवन मु। अँ हुन्छ हुन्छ। ए अस्ति पञ्चासीको हेर्नुभयो सोल्टी?
धेरै नै
ए पञ्चासीको हाम्रो सोल्टीहरूसँग पञ्चासी गएको पोहोर मार्दी ट्रेक जाँदाखेरि हाल्न पाइएन, फेरि एकपल्ट जानुपर्छ है बाजे, फेरि मार्दी ट्रेक जाने एकपल्ट।
पक्का हामी सबै मिलेर जाने छ।
अँ अब जाने, अब फाउनमा जाने।
के हिँड्नै सक्दैन यो?
सक्छ अहिले, सक्छ सक्छ होइन, त्यसरी जाने भने त्यसरी अब
हिँड्न सक्दैन? होइन अब सक्छ। स्टेमिना चाहिँ त्यसरी जाने होइन। अब त सकिन्छ क्या। अहिले त मैले यतातिर पनि सबै कन्ट्याक्ट नम्बर लिएको छु, अस्ति कन्ट्याक्ट नम्बरहरू लिएको छु।
अँ अँ यतातिर अँ
त्यताबाट हामी दुई एकदम कम्ती भनेको 3 दिन।
अँ अँ ल हाम्रो सोल्टी राजा सन्तोष गुरुङ आउनुभयो है त हाम्रो। ल बस्नु, ल welcome छ है लोसारको चाहिँ शुभकामना है सोल्टी राजा।
अनि याला
ल सोल्टी राजा ल लोसारको शुभकामना है।
ल ल तपाईँलाई ल
ल
थाहा
ल हाम्रो ल आउमु, ल सोल्टी पनि हो आउमु पनि हो।
राफ्लेको
ल हो यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस् आउमु। ल अलिक उज्यालो निकाल्नु पऱ्यो नि त, उज्यालो निकाल्नु पऱ्यो नि त यहाँ। ल यता र बल्ल एकदम राम्रो आएछ क्या। ल हो त्यता गर्नु त भाइ, मेरो झोलालाई झोला चाहिला, झोला चाहिला आइहाल्छ नि, किन नआउने, के हो कुराकानी के हो मेरो।
ए तँ आउन्न भनेर पो मैले फोन नगरेको तँलाई यार, यसमा आउन्न भनेर। अहिले त ड्राइभर होइन, अहिले त ड्राइभर भएर आएको।
ल अब रमाइलो भनेको यही हो।
ड्राइभर हो अहिले।
अब साथीभाइ भेटिन्छ, अब आफ्नो नातेदार पनि हो, साथीभाइ पनि हो। ए दोहोरो तेह्रो नातो सबै के गर्ने अब।
आँधे गरम आँधे गरम।
आज त टन्न खानुपर्छ है सोल्टी राजा। सोल्टी राजा आज टन्न खानुपर्छ क्या।
आज त
बुलेट हो। मिनी कता गएको छ मिनी?
मिले त के अरे त्यो गौतम बुद्ध जन्मेको ठाउँमा कि लुम्बिनी?
ए लुम्बिनी
लुम्बिनी उता गएको छ
होइन मेरो। ल आज चाहिँ नि अब ल ल हाम्रो सन्तोष भाइ पनि अब भ्लगर बन्दैछ अब चाँडै नै।
चाँडै
सन्तोष ल नमस्ते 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 सबर म ल ल अँ एकदम। ए ल ल हो ल कान्छी त आमालाई यतातिर नि, कान्छी उतातिर हो क्या। हो ल भान्जी नमस्ते। नानी उहाँ छ, उहाँ छ। ल आउनु कुरा सुन्नुभयो कि भएन, कान सुन्नु नसुन्ने जस्तै गऱ्यो अब मैले त।
मम्मी जान्छ है सानो कहाँ बस्ने?
हजुर म त खाइसकेँ, अघि नै आएको हामी त।
नाति ल्याएर खाँदा खाँदा यहाँ खा यहाँ खा।
ओहो सोल्टी के छ? ल सोल्टी त छैन, सोल्टी राजा ल। साथी पाएन क्या हो? नमस्ते। ऊ साथी चाहिँ नि पाएन कि आजीसँग बस्यो साथी आजीसँग बस्यो हुन्छ। अब गोदाने हो क्या बहिनी भने नि भयो, अब बहिनी दिदी बहिनी भने भयो। ल यहाँ दिदीहरू पनि यहीँ रहेछन्, साथी नपाएर हौ नानी त ल घाम तापेको रे। ल ल क्यामेराम्यान आइपुग्यो है, क्यामेराम्यान आइपुग्यो, क्यामेराम्यान आइपुग्यो, बिस्तारै खानु होला। अलि धेरै खानु ल्याइदिनु पऱ्यो कि हो नि त। अब अलि धेरै खानु दिदी, लाज लाएर क्या होला, सोल्टीलाई धेरै लाज लाएर क्या। ल हाम्रो फुपूहरू सबैजना। ओ फुपू नमस्ते, दर्शन गरे ओ फुपू। अँ सेसु सेसु त्यसो क्यामेरा ठहरा यही हो भन्ने फुपूलाई थाहा छ होइन। ल है हाम्रो गाइजहरूले इन्जोय गर्नुपर्छ है, अरूभन्दा नि यहाँ घुमी फेरि फेरि यहीँ आइपुग्छ क्यामेरा त, होइन बाजे? ल मेरो बाजे आर्मी हुन्छ नि अहिले, यसपालि त अलि स्वास्थ्यले ठिक छ नि अहिले त,
हिँड्दैछ।
होइन? रिकभर भइसकेछ, भइसक्यो ल एकदम ठिक छैन। ल मेरो बाजे चाहिँ नि एकदम
यो दिदी
हो त नि बिचरा, हेर्नु त कति रहरे मान्छे हो, कति कहाँ जहाँसुकै पुग्नुपर्ने मान्छे हो बिचरा, के गर्ने?
आज यहाँ आउँथ्यो,
ए त्यही त नि गाह्रो हो त नि यस्तो, अब के गर्ने।
मान्छे चिन्दैन।
कान्छी दिदीले अस्ति फोन गर्दा कान्छी दिदी पनि बिरामी नै रहेछ क्या फेरि,
यो पनि त्यस्तै छ,
तेरिका के गर्ने नि,
सबै त्यस्तै।
के गर्ने। ल है आजको सर्भिस चाहिने तपाईँलाई के चाहिन्छ भन्नु, म गर्छु आज त। आज सबै के चाहिन्छ म यहाँ बोतललाई ल्याएर राखिदिनु पऱ्यो एउटा चाहिँ होइन हो नि। ल आजको चाहिँ नि हाम्रो भाइ खलङमा तपाईँहरू पाहुनाहरू हो, एकदम चाहिँ नि मागी मागी थर्काइ थर्काइ खानुपर्छ।
अरू भए त हुन्थ्यो, अब नातिलाई थर्काउनु पर्छ। नाति हो, अब नातीलाई थर्काउनु पर्दैन, नाति आफै उ गरिहाल्छ।
होइन होइन होइन, थर्काइ भन्नाले मतलब चाहिँ मागी मागी खाने भने क्या चाहिँ अब नभए नि ले ले भनेर खाने हो।
ल नाति ल सके भनेपछि नाति आइहाल्छ, उठिहाल्छ नाति।
अन्त ल हाम्रो दिदी पनि आउनुभएको छ। दिदी नमस्ते, सन्चै हुनुहुन्छ? ल बस्नुहोस्, यता कता बस्नुहुन्छ? ल कता बस्नु ल। ल हाम्रो दिदीको नि फोटो, हाम्रो दिदीको नि भिडियो खिचिदिनु पऱ्यो नि अब। ल बस्नुहोस् त। ल हाम्रो दिदी यहाँ कान्छी आमा, ल हो नि त।
दिदी र म
ल त एकदम राम्रो। ल विमलले हेर्छ ल। हो ल हाम्रो कान्छी आमा र दिदी हुनुहुन्छ, उहाँहरूले नै आज
लसी नचब धुया त कच्चा रकम ढेपे बिसी नलाई क्याइले माला किसी पुला के न तब अब त सार मुला न चसी चब धुया त यासी दिदी न छ त यही जसो र तिनीहरूको बाजी नचबा।
नमस्ते नमस्ते नमस्ते, सबर म ल ल एकदम। ए ल ल हो ल, कान्छी त आमालाई यतातिर लिने, कान्छी उतातिर हो क्या? हो ल भान्जी नमस्ते। नानी उहाँ छ, उहाँ छ। ल आमु कुरा सुन्नुभयो कि भएन? कान सुन्नु नसुन्ने जस्तै गऱ्यो अब मैले त। कान्छी त हाम्रो बुहारी है भनिरहेको छु यहाँ, आमाले कानै नसुन्ने। ल ल ल, हजुर म त खाइसकेँ, अघि नै आएको हामी त। ओहो सोल्टी के छ? ल सोल्टी त छैन, सोल्टी राजा। ल साथी पाएन क्या हो?
घाम तापेको नि।
नमस्ते। ऊ साथी चाहिँ नि पाएन कि आजीसँग बस्यो भने साथी
ठिक छ, घाम तापेको।
आजीसँग बस्यो हुन्छ। अब गोदाने हो क्या रे बहिनी भने नि भयो, अब बहिनी दिदी बहिनी भने भयो। ल यहाँ दिदीहरू पनि यहीँ रहेछन्, साथी नपाएर हौ नानी त।
होइन, घाम तापेर।
ल घाम तापेको रे। ल ल क्यामेराम्यान आइपुग्यो है, क्यामेराम्यान आइपुग्यो, क्यामेराम्यान आइपुग्यो, बिस्तारै खानु होला। अलि धेरै खानु ल्याइदिनु पऱ्यो कि हो नि त। अब अलि धेरै खानु दिदी, लात लाएर क्या होला सोल्टीले। यता हाम्रो फुपूहरूलाई पनि खिच्नु पऱ्यो। ल हाम्रो फुपूहरू सबैजना। ओ फुपू नमस्ते, दर्शन गरे ओ फुपू। सेसु सेसु क्यामेरा ठहरा यही हो भन्ने फुपूलाई थाहा छ होइन। ल है हाम्रो गाइजहरूले इन्जोय गर्नुपर्छ है, अरूभन्दा नि यहाँ घुमी फेरि फेरि यहीँ आइपुग्छ क्यामेरा त, होइन बाजे? ल मेरो बाजे आरामै हुन्छ नि अहिले, यसपालि त अलि स्वास्थ्यले ठिक छ नि अहिले त,
हिँड्दैछ।
होइन? रिकभर भइसकेछ, भइसक्यो।
अहिले ठिकै छ।
ल एकदम ठिक छैन। ल मेरो बाजे चाहिँ नि एकदम
तर ओ दिदी
हो त नि बिचरा, हेर्नु त कति रहरे मान्छे हो, कति कहाँ जहाँसुकै पुग्नुपर्ने मान्छे हो बिचरा, के गर्ने?
आज यहाँ आउँथ्यो,
ए त्यही त नि गाह्रो हो त नि यस्तो, अब के गर्ने।
मान्छे चिन्दैन।
तर ढुङ्गो बेल्चा र गैँची बोकेर मात्रै देश बन्दैन क्या।
बन्दैन बन्दैन।
देश बनाउनको लागि भिजन चाहियो, बजेट चाहियो, त्यो अनुसारको बजेटहरू चाहिँ ऊ हुनु पऱ्यो, निकास गर्नु पऱ्यो, अनि सङ्गठन विस्तार पनि गर्नु पऱ्यो।
हो। अनि होइन, सङ्गठन विस्तार पनि गर्नु पर्यो नि त देशव्यापी रूपमा।
तर अनि हर्क साम्पाङको के भन्छ, एउटा चाहिँ के भन्छ भने विदेशीबाट ऋण नलिने रे। नेपाल त अलरेडी 30 अर्बमा पुगिसकेको छ, अनि 30 अर्ब ऋणमा डुबेको नेपालले अनि बिना बजेट चाहिँ कसरी चाहिँ देश विकास गर्न सक्छ त?
त्यही त हो। त्यो पुरानो ऋण के गर्ने त अब?
अनि त्यो पुरानो ऋण के गर्ने?
हो कि होइन भन्नु त, कहाँबाट ल्याएर तिर्ने त?
कहाँ उसले भन्छ विदेशीसँग ऋण नलिने, श्रमदान गर्ने, श्रमदान गर्ने हो, ठिक छ मानौँ ल,
अनि अहिले अब हर्क साम्पाङ चाहिँ नि प्रधानमन्त्री बन्छ त बन्दैन नि, किन?
त्यो नेभर। हर्क साम्पाङ अब त्यो कहिले पनि बन्न सक्दैन।
माटोले कति पार्टी कति सिट जित्छ त भाइ माटोले अहिले?
माटोले धेरै भयो भने धेरै जितेमा 3 सिट ल, म लेखेर दिन्छु 3 सिट हो।
त्यही त, अब देशव्यापी रूपमा चाहिँ सङ्गठन विस्तार पनि भएको छैन अब। अनि
सङ्गठन विस्तार भएको छैन, 3 सिट पनि बडा मुस्किल है। त्यसले दुई न त 3, त्यति नै हो।
नमस्कार हजुर, नमस्कार नमस्कार। ल बस्नुहोस् बस्नुहोस्, यो त अगाडि ठाउँ छ, बस्नु।
लगभग 5 वर्ष भन्यो, अब 5 वर्षपछि के हुन्छ?
होइन, भोट त अमूल्य भोट दिनुपर्छ भनेर अस्ति म चाहिँ नि भोटर लिस्टमा गएर नाम लेखाएर उसमा चाहिँ नि
एउटा भोटको पनि धेरै मूल्य हुन्छ।
मूल्य छ नि,
हाम्रो अझ लामपाटेले, तिलारको लामपाटेले जम्मा 2 भोटले जितेको अध्यक्ष लामपाटे
हो त नि। अनि हो त्यो त त्यो एक भोट इधर उधर भएको भए, त्यो भोट एक भोट इधर उधर भएको भए सिद्धिन्थेन।
2 हो, 2 भोटले त्यसले जित्यो। अनि जुन चाहिँ नि, अनि फेरि उहाँ के भन्छ अरे देवपुरमा त्यसको जम्मा 3 भोटको फरक हो। अनि देवपुरमा जुन मान्छेहरूले चाहिँ नि त्यो अध्यक्ष उठाएछ नि, उसकै छोराछोरीको चाहिँ भोटिङ लिस्टमा नामै नहेरेको।
हो ए
आफू अध्यक्षमा उठ्ने अनि आफ्नो छोराछोरीको नाम दर्ता गर्नु पर्दैन भनी सुन्नुमा आएको है।
हजुर,
तर यो यथार्थ के हो? तर लामपाटे हाम्रो चाहिँ दिपेन्द्र त्यो त मेरो साथी हो होइन।
राजनीतिक। ल हाम्रो चाहिँ नि छिगु बहिनीलाई ह्याप्पी लोसार, हाम्रो छिगु बहिनीलाई ह्याप्पी लोसार।
छुको बहिनी भन्छ, छुकै भन्ने हुन्छ।
दिदीको भन्छ है फेरि चाहिँ। त्यसैले अब आफ्नो एउटा अमूल्य मत आफ्नो बुझेर हाल्नु होला है गाइज।
अहिले
ल
यो अवस्थामा डिस्कस भन्दा पनि हामी जस्तो युवाहरूले चाहिँ एउटा चाहिँ देश अब जेनजी यत्रो आन्दोलन पछिको परिवर्तन चाहेको छ, हामी आफूले पनि सोचेर पनि एउटा चाहिँ राम्रो र सक्षम मान्छेलाई दिनुपर्छ।
हो हो हो, सही हो सही हो। ल होइन, हाम्रो भाइहरू पहिला जेनजीको कुरो आयो, उहाँहरू जेनजी नै जेनजीको अवस्थामै चाहिँ राजनीतिमा होमिनु भएको मान्छेहरू ज्यानै दिएर, तर त्यसको मूल्य भएन। नेताहरू कुर्सीमा गएर ज्यानै दिएको नि भाइ होइन, त्यो उमेरमा त जेनजी नै थियो नि आफूहरू त, हो कि होइन त?
त्यो त जेनजी हो नि, हामी त जेनजीभन्दा खतरा हो, ज्यानै दिएको त्यो बेला त
ज्यानै दिएर गरेको नि, तर ज्यानै दिएर गरेको त्यसको मूल्याङ्कन भएन, हो कि भन्नु त?
कहाँ हो नि?
अब अहिले आएर चाहिँ नि देश पनि दुर्दशा भयो। त्यही भएर भाइले अब चुनावमा विचार गरेर दिनुपर्छ भन्ने कुरा आफ्नो कुरो विचार दिनुभयो, एकदम धन्यवाद भाइलाई। ल
पाइँदैन होला सायद।
ल हाम्रो बाजेले भन्दैन नि त, ल कृष्ण बाजे,
बाजेको त छैन अब। बाजेले त त्यही हो, देशमा सुशासन होस्, के भन्छ नेतृत्व परिवर्तन होस्, जहाँ हर कहीँ पनि किन होस्, देशको लागि जनताले जो आम जनता छ नि, ठुलोलाई ऐन सानोलाई चाहिँ के अरे ठुलोलाई चैन सानोलाई ऐन, त्यो हुनु भएन।
बाजेले हुन भएन, हो निष्पक्ष हुनु पर्यो।
अब भनेको सबैले बुझेछ, निष्पक्ष हुनु पर्यो, सबैले
कानुन बराबर हुनु पर्यो होइन?
औ
कानुन बराबर हुनु पर्यो, अनि सबैले सुशासन पाउनु पर्यो क्या, यो सबभन्दा मेन
खाइसकेँ मैले त। ल हाम्रो चाहिँ नि बाजे पनि वरिष्ठ, उहाँ पहिला कहिले पार्टीमा धेरै आस्था राख्ने मान्छे, पुरानो चाहिँ नि पार्टीको योद्धा हो उहाँ पनि।
सिद्धान्त र विचार त आफ्नै हुन्छ, विकास र ऊ भन्ने मैले मात्रै भन्ने सोच्ने कुरा
हजुर पाउनु पाउनु एकछिन।
हो एकदम।
रियल बुझ्नु पर्यो। अब देश त मैले भन्छु जुन पार्टी हामी त्यही गति रहन्छ, विकासका कुरा गर्ने त केही पनि छैन है। भ्रष्ट र ऊ भन्ने कुरो धेरै भयो,
हजुर
तर म भन्छु म भ्रष्ट बाँकी भ्रष्ट भन्छु क्या मैले, हो कि होइन?
ल भन्नु। ओ हो हो, हजुर नमस्ते नमस्ते। ल ए हाम्रो भाइ पनि एकजना थपिनु, कुर्सी लिएर आऊ।
त्यो कुरो पढे नै हुन्छ विचार। अब 6 गतेपछि म विचार गरौँला।
हजुर
6 गते उम्मेदवारीको दर्ताको कुरा आउँछ, त्यसपछि कस्तो आनर आउने हो।
हजुर,
त्यसले पनि केही प्रभाव पार्छ।
हजुर हजुर, त्यही अनुसार तपाईँले चाहिँ अब प्लान गर्नुभएको छ। ए ल धन्यवाद।
ल ह्याप्पी लोसार।
ल यो ह्याप्पी लोसार मेरो छिकु बहिनीलाई, ऊ मेरो क्लासमेट पनि हो, सँगै पढेको।
तर मेरो दाइ हो कि भाइ हो कि मलाई
फेरि अब त्यो ढाँटेको कुरो रोकिन्न, त्यो दाइ हो भने ढाँटेको कुरो रोकिन्न क्या। त्यो रोर नगर न, त्यो बलजबस्ती नगर, त्यो हाम्रो त साइनो हो क्या।
होला।
त्यो त चाहिँ हाम्रो त साइनो परेर पो भने त चाहिँ नि, नत्र त चाहिँ नि कहाँ मलाई नि दिदी बहिनी भन्दा हामी त मै दाइ हो नि त। नमस्ते गर्दा एकपल्ट दाइलाई नमस्ते। हो स्याबास, मेरो बहिनी भाग्यमानी भएर भाग्य हो नि त।
हाम्रो कहाँ छ
थगु दाइको बुढी त भाइ बिन्दुवासिनीमा वहीँ छ अरे, त्यही भएर थगु दाइ आउनु भएन यहाँ।
छ? अनि किरण आएन,
खोइ किरण पनि आएको छैन,
कान्छी त आएन, कान्छी जानुभएको।
कान्छी आएको छैन। होइन र मेरो भाउजूसँग भेट्यो भेटिनस्? भाउजू भनेको अब बहिनी भेट्यो भेटिनस्?
हजुर हजुर,
सुने
हजुर, म भर्खरै बाबु भेटेछु। ऊ हौ, चस्मा लगाएको, आफ्नो मात्रै गरेर गन्धले पनि थाहा भइहाल्छ नि।
पहिलो देखेर त ओ चिन्छ चिन्छ, त्यही त। अब बहिनी भने नि हुन्छ, अब त्यहाँदेखि घोजानेहरू पऱ्यो, अब बहिनी भन्ने हुन्छ।
हो, ल ल ल ल ल,
अब अरू जात भयो त भाउजू भन्ने हुन्थ्यो, अब घोजाने नै भएपछि त बहिनी भन्नु, बहिनी भन्न जाने। अब
कति बेला आएको?
म त बिहानै 10 बजे आएको नि।
अनि नातिहरू आउँदैन काठमाडौँबाट? अनि काठमाडौँबाट आफू यहीँ चाहिँ काठमाडौँबाट कहिले आएको?
म त अस्ति आएको काठमाडौँबाट, भाइहरूको पार्टीको लागि आएको, 3 गते हुन्छ अरे भन्ने थाहा पाएर। अब यहाँ त खोइ राम्जाले त देखिँदै देखिएन त।
अनि बहिनी त यहीँ थियो,
को बहिनी ऊ त भुइँ हुन्छ नि कहाँको, अब बुढाबुढी त छुट्टिएर बस्छ के भन्छ।
जसो लिएर हिँड्छ, जहाँ आफै पनि फरार हुन्छ।
हामी त अब जहाँ गए पनि सँगै हो नि, साथै जिङ्गे साथ मरेङ्गे हो।
पक्कै भयो।
ओ नेपाली बाबु पल्टना।
ओहो ल मेरो बजे, मेरो बजे नमस्ते, दर्शन गरेँ ल, आशिष दिनु नि त ल, ल आशिष दिनु ल।
ह्याप्पी लोसार। ल भाग्यमानी भाग्यमानी।
धन्यवाद भन्नु।
म त को रहेछ भनेको थिएँ पछाडिबाट त। नेपाली बाबु, नेपाली बाबु सन्चै छ? ल हेलो, ह्याप्पी लोसार।
सन्चै छु, सन्चै छु बजे, ल दर्शन गरेँ बजेलाई ल, welcome छ तपाईँलाई चाहिँ नि। अब ल बस्नुहोस्, बस्नु कता बस्नु बस्नुहुन्छ यहाँ? कहाँ बस्नुहुन्छ? उता उता बस्नुहुन्छ कि त?
उता बस्छु के उता।
ल यता यता मैले बजे नि छ, बजे दर्शन गरेँ ल, यता हेर्नुहोस् यता ल।
ए ल ह्याप्पी लोसार, आशीर्वाद नाति केटोलाई।
ओहो ल ह्याप्पी लोसार ल, स्वागत छ तपाईँहरूलाई चाहिँ ल, बस्नु ल। हजुर
ह्याप्पी लोसार।
ह्याप्पी लोसार हजुरहरू सबैजनालाई।
कृष्णसँग गर्छ, कृष्ण।
ल हाम्रो बाजे र ल दाजुभाइको चेस हो यो त फेरि चाहिँ। ल हाम्रो बाजे
अरू जे जति भने पनि फागुनको 21 गते एक थोक हुन्छ क्या,
हजुर ल भन्नु। हुन्छ हुन्छ, के हुन्छ होला त्यो सस्पेन्स?
यहाँ एक थोक हुन्छ,
एकदम हुन्छ ल, भनिदिनु न एकदम के।
कि प्रश्न हुन्छ कि भ्रष्ट हुन्छ, त्यो
ए त्यो दुइटामा एउटा हुन्छ।
एक थोक हुन्छ।
ए सोल्टी हुनुहुन्छ, म त प्रदीप भनिराखेको मैले त।
सोल्टी भन्नु न,
ल ल हाम्रो
भन्ने पहिला त सोल्टी थिएँ के अरे, अहिले पुछा भयो।
होइन सेम त्यस्तै लगाएर टोपी पनि त्यस्तै लगाएर के।
भूपेन्द्र काका ल के छ भनिदिनु।
पहिला सोल्टी थिएँ के अरे, अहिले पुछा भयो, भइहाल्यो।
आज हाम्रो यो लोसार कार्यक्रमलाई चाहिँ हर्ष उल्लास साथ मनाउनु पर्यो र तपाईँहरू खाना खाइसकेपछि तलको स्टेज तताउनु पर्छ है। अब
होइन आजको विशेष कार्यक्रम हाम्रो सोनासोको बारे भनौँ न।
ल आजको यो सोनासोमा खासै हाम्रो त्यस्तो खासै उस त छैन, तैपनि हामीले तपाईँहरूले यो वर्षमा के कमी कमजोरी भयो त्यो कमी कमजोरीलाई हाम्रो अर्को सालमा चाहिँ फेरि त्यसलाई चाहिँ हामीले चाहिँ सुधार गर्दै जाँदैछौँ। तपाईँहरूले चाहिँ आजको यो उसमा चाहिँ हाम्रो कमजोरीलाई तपाईँहरूले चाहिँ भनिदिनु पर्यो, त्यसको लागि हामी सक्दो प्रयास गर्नेछौँ। धन्यवाद।
धन्यवाद है काका, धन्यवाद।
ल ल।
ल हाम्रो बजैलाई ह्याप्पी लोसार। अब बजै र नातिको फेरि भेट भयो, ल हजुर, ल हाम्रो बजै सुस्वास्थ्यको कामना गर्छु मैले।
हेप्पी लोसार नातिलाई पनि है।
अब जिन्दगी भनेको सम्पत्ति भने नै स्वास्थ्य हो, हो कि होइन? अब यो स्वास्थ्य रह्यो भने सबै ठाउँमा पुग्न सकिन्छ, सबैलाई आशीर्वाद दिन सकिन्छ, सबैको आशीर्वाद लिन सकिन्छ, हो कि होइन? स्वास्थ्य छैन भने बिस्तारैमा लड्नु पऱ्यो, के भइरहेछ। हाम्रो पदम दिदीलाई हेर्नु त बिचरा कति रहर लाउने मान्छे हो, कति नाच्नु पर्ने मान्छे हो, यहाँ आउन पाउनु भएन बिचरा बिस्तारमा लडिराख्नु भएको छ अरे। किन हामीलाई दुःख लाग्छ, के गर्ने। ल ह्याप्पी लोसार। ल हाम्रो बजैलाई पनि ह्याप्पी लोसार। ल अन्तलाई पनि ल ह्याप्पी लोसार है। ल तपाईँहरूलाई स्वागत छ। यो हाम्रो लेमटुर्मे दाजुभाइ क्लबको हाम्रो चेलीबेटीहरूको भोज, चेलीबेटीहरूलाई, ज्वाइँहरूलाई, भान्जा भान्जीहरूलाई, नाति नातिनीहरूलाई सबैलाई चाहिँ नि welcome party हो आज हाम्रो लेमटुर्मेको, सोनासाको लेमटुर्मेको। ल ल बसौँ बसौँ, हाम्रो बजैहरू आउनु आउनु।
माइतीहरूलाई खुलायो, धेरै धेरै धन्यवाद हाम्रो माइतीहरूलाई।
ल बस्नु मेरो बजै चाहिँ नि, कान्छी बजै।
हजुर
ओहो कान्छी बजैको स्पिच त खतरा थियो है अस्तिको, मलाई त एकदम नम्बर 1 पर्फेक्ट, भविष्यको चाहिँ नि नेतै हुन्छ क्या हाम्रो बजै त।
काटिदिन्छु स्पिच मैले।
त्यो अस्तिको चाहिँ नि उहाँ हाम्रो त्यो सोल्टीको के अरे बधाई कङ्ग्रेचुलेसन त्यसमा के
अब आज पनि बोल भन्छ, अब पहिले पो भन्नुपर्छ त नानी, बोल्नेले
ओ एकदम राम्रो होइन, मलाई एकदम खुसी लाग्यो।
होइन, चेलीबेटीको अध्यक्षलाई बोल्न लगाउनु पर्छ क्या।
ए हाम्रो होइन हाम्रो बजैको त्यो स्पिच भाषण छ नि, मलाई त कुनै नेताको भन्दा कम थिएन त कसम होइन। त्यो बेहोरा पुग्नुपर्छ होइन, यहाँले बेहोरा पुग्ने मान्छेले बोल्न लाग्छ, माइक आएपछि अकमकिने त्यस्तो हुन्छ नि मान्छेको सामु चाहिँ एकदम कन्फिडेन्स लेभल 100%
धन्यवाद। हो र, ल आत्मबल बढाएकोमा धन्यवाद।
हो क्या त नि त्यो। हो म त हेरिरहेको थिएँ, मलाई त एकदम खुसी लाग्यो क्या, म त हेरिरहेको थिएँ। हो एकदम राम्रो। हाम्रो चेलीबेटीहरू यस्तो चाहिँ नि, हाम्रो बजैहरू यति टाढो हो, हामीलाई धेरै खुसी लाग्छ नि।
अब लोसार पार्टी मात्रै नभएर लोसार पार्टीमा शुभकामना आदान प्रदान यहाँ धेरै जसो हुँदैन। अरू एक्टिभिटिजहरू आफूले भएको क्षमताहरू के सिर्जना गर्नु पऱ्यो क्या भाइ खलकले। एक ठाउँमा एउटा कुनामा बस्ने अनि ट्रक लगाउने त्यो मात्रै भएन है, एडिट गरेर हाल यसरी कुराहरू।
भएन हो, होइन ठिक छ ठिक छ, त्यो भइहाल्छ।
अब ट्रङ्क धेरै नतान्ने, अब वहाँ गएर रमाइलो गर्ने, अतिथिहरूलाई स्वागत गर्ने होइन।
अब हो
अनि हाम्रो कान्छीले उहाँ भन्छ के के उनी भन्छ, नाच्छ, रमाइलो गर्छ। तल जाने, अब तल जाने।
ल अब तलतिर जाने। अब होइन हाम्रो चेलीबेटीहरू खुसी लाग्छ, रापुथे लेमटुर्मे चेलीबेटीहरू यति धेरै पनि छ, जे कुरामा नि त तगडा क्या फेरि जाने। अब ल गाइज अब हाम्रो खाजाको कार्यक्रम लगभग लगभग सकिन लागेको छ। मान्छे पनि अब पातलिदिएको, अब यति नै हो होला सायद आजको चाहिँ उपस्थिति। अब तलतिर फेरि नाचगान रमाइलो गर्नको लागि तलतिर जाँदैछौँ है त हामी अब सबै। ल
भएका इष्टमित्रहरू कृपया यो सभा हलमा आइ बसिदिनु हुन म विनम्र अनुरोध गर्दछु। तपाईँहरूको कोही यहाँ हुनुहुन्छ भने उहाँलाई खबर पुर्याइदिनु होला है। सबैजना तल आएर बसिदिनु होला। अब हाम्रो चाँडै नै हाम्रो औपचारिक कार्यक्रम सुरु हुन गइरहेको पनि म जानकारी गर्दछु। भाइ तपाईँहरूको लागि तपाईँहरूलाई नै फेरि यो कार्यक्रम लामो भयो भने तपाईँहरूले गराउनुहुन्छ, त्यही भएर सकेसम्म चाँडो हाम्रो यो औपचारिक कार्यक्रम सकेपछि तपाईँहरूको मनोरञ्जन कार्यक्रम गर्नेतिर हामी लाग्नेछौँ।
के भनेर नाति हो, ह्याप्पी लोसार भन्नु पर्यो नातिलाई।
केही त भन्नुहोस् यहाँ बजैलाई, बजैलाई त केही भन्नुहोस्, बजैले भरे हेर्नुहुन्छ क्या।
बजै त मस्ती छ हङकङमा
मिस you भन्नु न, अब यहाँ हामी यहाँ यो लोसारमा मिस गरेका छौँ भन्नु न।
दिनदिनै। त्यो पनि हो, अब दिनदिनै त कुरा हुन्छ कि बिहानै कुरा गरेर।
होइन लोसारमा भनेको कि क्यामेरामा भन्नु न यहाँ।
ल लोसारमा चाहिँ दुइटै लोसारमा मैले मिस गरेँ होइन बजैलाई।
हजुर हजुर हाम्रो बजै बाजे
नाति केटाले घरिघरि चाहिँ लिएको छ, लिएको छ भिडियो।
लिनु पऱ्यो नि, हाम्रो दाजुभाइको मेमोरेबल चाहिँ नि यसो सम्झना हुन्छ हो नि। यो सालमा हामीले यति रमाइलो गरियो, अर्को सालमा कति हुन्छ भन्ने कुरोहरू लेखाजोखा हुन्छ क्याम भिडियो हेरेपछि।
हाम्रो विदेशमा भएको छोरा नातिहरूलाई देख्न पाओस्,
हो नि त, हो नि त। अब विदेशमा भने पनि हेर्छन्, एउटा मान्छे त भिडियोग्राफर नै हुनुपर्छ यहाँ, हो कि भन्नु त, भिडियो नि खिच्नु पऱ्यो नि त।
हेर्छ।
हो त नि। हो यहाँ खाएर मात्रै हुन्छ त नि होइन बाजे, भिडियोमा पनि त कैद हुनु पऱ्यो नि त खाएको कुरा। के खायो लेमटुर्मे दाजुभाइले, के खुलायो चेलीबेटीलाई भन्ने कुरो पनि त यहाँ आउनु पऱ्यो नि त भिडियोमा।
हो त नि, भनेर मात्रै हुन्न, यो त प्रत्यक्ष चाहिँ नि यहाँ भ्लगमै देख्न सकिन्छ।
हो त्यही त नि, अब के के बनाएर
के के बनाएर छन् पछिल्लो सालमा आउने, यसमा के के सुधार गर्नुपर्ने हो, के कमी बेसी थियो होइन, त्यो कुराहरू चाहिँ नि सबै भ्लगमा चाहिँ नि देखिन्छ।
पर्ने हो। हो हो हो, त्यही भएर चाहिँ यहाँ मैले पनि मेरो काम अब के काम त अब
त्यसको लेखाजोखा गर्नको लागि त यो भ्लग चाहिँ नि एकदम सजिलोसँग चाहिँ नि प्रत्यक्ष रूपमा चाहिँ नि देख्न सकिन्छ क्या।
होइन, मैले गर्न सक्ने योगदान यही हो।
यही हो, यस्तो गर्ने पनि अहिले नयाँ प्रविधि निस्किएको छ नि त हो। पहिला हाम्रो जमानामा यो प्रविधि थिएन, अहिले त चाहिँ नि यस्तो बनाएको छ नि त सधैँभरि चाहिँ नि देख्न मिल्ने, हेर्न मिल्ने है, फेरि सजिलो तरिका चाहिँ नि बनाइएको।
हजुर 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 हजुर। अब यहाँ वर्षै पछि बन्छ हाम्रो।
हजुर,
अब लास्ट इयर म स्टार्टिङ गरेको, अब यो दोस्रो वर्ष हो मेरो। अब वर्षै पछि बन्छ हाम्रो चाहिँ नि। अब दाजुभाइ खलकको एउटा भिडियो बन्छ।
एउटा मान्छेलाई पनि छुटाउन हुन्न है।
हो हजुर हजुर, ल खिच्यो सबै यहाँ खिचेछु कि मैले। खिचेछु। हजुर हजुर, ल ह्याप्पी लोसार हजुरहरू सबैजनालाई ह्याप्पी लोसार, ह्याप्पी लोसार।
ह्याप्पी लोसार है बाबु, ल शुभकामना।
सुरु हुन गइरहेको छ। अब एकछिनपछि यहाँ अब हाम्रो कार्यक्रम सुरु हुन्छ, त्यहाँपछि चाहिँ खानपिनको कार्यक्रम। ल सबैजनालाई चाहिँ ह्याप्पी लोसार। यता हेर नि त ल।
सम्पूर्णलाई छ्याजलो नमस्कार। सर्पवर्गलाई बिदाई, घोडावर्गलाई स्वागत गर्दै यस राम्जा चित्रे रॅापु लेमटुर्मे सोनासा भाइखलकको आठौँ सोकै अर्थात् लोसार कार्यक्रममा उपस्थित सम्पूर्ण इष्टमित्र, फुपू पुसै, दिदी भेना, छोरी ज्वाइँ, भान्जा भान्जीहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फ र लेमटुर्मे सोनासा भाइखलकको तर्फबाट नमस्कार स्वीकार्नुहोस्। र अब म ढिलो नगरी कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। कुनै पनि कार्यक्रम गर्दा सभा अध्यक्षको आवश्यक पर्ने हुँदा म आजको यस कार्यक्रमको सभाध्यक्ष म आसन ग्रहण गर्नु हुँदैन। यस राम्जा चित्रे रॅापु सोनासा भाइखलकका अध्यक्ष दाजु श्री प्रेमबहादुर गुरुङज्यूलाई म आसन ग्रहणको निमित्त म आज्ञा गर्न चाहन्छु। कृपया ताली बजाइदिनु होला। म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु।
हाम्रो अध्यक्ष काका
कार्यक्रमको श्री रामप्रसाद गुरुङज्यूलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। भाउजू सपना गुरुङ र बुहारी निरु गुरुङलाई म सहयोग गरिदिनु म विनम्र अनुरोध गर्दछु। र यसै गरी सल्लाहकार कर्नल लालप्रसाद गुरुङ, यसै गरी भीमप्रसाद गुरुङ, यसै गरी दानबहादुर गुरुङ, यसै गरी सोमप्रसाद गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणको क्रमलाई म नियन्त्रण गर्दै यस राम्जाबाट उत्तम गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी कृष्ण प्रसाद गुरुङ चित्रे उहाँलाई पनि म आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी हिमबहादुर गुरुङ भठेलाई पनि म आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी लेम टुर्मे चेलीबेटीको अध्यक्ष श्रीमती पार्वती गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। उहाँलाई पनि आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी क्याप्टेन यामबहादुर गुरुङ राम्जा हाल नयाँ गाउँ, उहाँलाई पनि म आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी कुलपति गुरुङ रॅापु हाल रत्नचोक, उहाँलाई पनि म आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। र चाहिएको खण्डमा म आसन ग्रहणलाई राख्ने नै छौँ। यति भन्दै अहिलेलाई म आसन ग्रहणको कार्यक्रमलाई थाती राख्दै
बस्नु, त्यहीँ बस्नु। होइन, यो अतिथि भनेर लेखेको मात्र हो कि।
क्षमा चाहन्छु। यसै गरी आजका हाम्रा प्रमुख अतिथि रक्षबहादुर गुरुङ, काका रक्षबहादुर गुरुङ र हाम्रो गङ्गा कुमारी गुरुङज्यूलाई पनि म आसन ग्रहण गर्दछु। र यसै गरी राजु गुरुङलाई पनि म आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। कृपया कुर्सीहरू नपुग भएको खण्डमा कुर्सीहरू उपलब्ध गराइदिनु होला। यति भन्दै म आसन ग्रहणलाई थाती राख्दै म पुनः कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। म आसन ग्रहण गर्दछु। आदरणीय दादी उत्तम गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु।
हजुर। ए ल, हाम्रो कान्छा बजाउने कहाँ कहाँ जानुभयो तपाईँ?
र उपस्थित लेमटुर्मे भाइखलाका पदाधिकारी र उपस्थित सम्पूर्ण यथास्थानमा आसन ग्रहण दिनु हुन पनि म विनम्र अनुरोध गर्दछु।
म अस्ति
र आसन ग्रहणलाई थाँती राखी फेरि पुनः दोहोर्ने बाचासहित अब कार्यक्रममा सञ्चालन गर्न गइरहेको छु। अब यसपछि हाम्रो तम्बु राष्ट्रिय गानाको कार्यक्रम भएको हुँदा राष्ट्रिय गानमा सारिक भइदिनु हुन सम्पूर्णलाई म आफ्नो स्थानबाट उभिएर राष्ट्रिय गानमा सारिक भइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु।
अरू
र हाम्रो प्राविधिक छोरालाई म राष्ट्रिय गानको धुन बजाइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। कृपया सबैजना आफ्नो स्थानबाट उठेर राष्ट्रिय गानमा सारिक भइदिनु हुन म अनुरोध गर्दछु।
ल उठ्नुहोस्, राष्ट्रिय गाना ल।
पछि हाम्रो मौन धारणको कार्यक्रम भएको हुँदा हाम्रो यस लेम टुल्मे भाइखलकहरूको पितृहरूको स्मरण गराउँदै फेरि 1 मिनट मौन धारण कार्यक्रम भएको टोपी निकालिदिनु होला र आमाहरूले कर्म निकाली मौन धारण कार्यक्रममा सारी भइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। सो धन्यवाद, धन्यवाद। म विनम्र अनुरोध गर्दछु।
ल ल ल, धन्यवाद छ मेरो भाइलाई। र हाम्रो सोनासा परिवारको अध्यक्षज्यू, हाम्रो सोनासा परिवारको उपाध्यक्षज्यू, त्यसपछि हाम्रो आज सचिवज्यूको आफ्नो व्यस्तले गर्दा आउन सक्नु भएन, सहसचिवको मेरो भाइले गर्नुभएको छ। त्यस्तै मेरो काका सल्लाहकार मास्टर काका, त्यस्तै मेरो कर्नेल काका सल्लाहकार र हाम्रो कान्छा बाबा सुप्रसाद सल्लाहकार कान्छा बा र उपस्थित सबै हाम्रो सोनासा परिवारको भाइखलक, त्यसपछि हाम्रो फुपू पुसाई, दिदी भिना, भान्जा भान्जी र हाम्रो सोनासा परिवारमा उपस्थित भएको हाम्रो सबै परिवारलाई धेरै धेरै धन्यवाद छ। र मेरो आजको प्रमुख अतिथि मेरो काका काकी उहाँहरूलाई पनि धेरै धेरै अब आशीर्वाद, त्यसमा धेरै धेरै अब धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो यो 82को ल्होसारमा आउनुभएका हाम्रो चाहिँ इष्टमित्रहरूलाई जुन हाम्रो निमन्त्रणलाई सम्पन्न गर्नको लागि आउनुभयो, टाढादेखि आउनु धेरै रहेछ, त्यसमा पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो यो तीन गाउँको परिवारको सबै परिवारलाई र हाम्रो चेलीबेटी भान्जा भान्जी सबैको सुस्वास्थ्य राम्रो होस् भन्दै र हाम्रो देश विदेशमा भएका तीन गाउँकै हाम्रो सबै दरसन्तानलाई पनि म यहीँबाट मेरो तर्फबाट र हाम्रो सोनासा परिवारको तर्फबाट पनि उहाँको पनि सुस्वास्थ्यमा सधैँभरि राम्रो होस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। सबैलाई राम्रो होस् र तीन गाउँको जय होस्, जय।
आजका प्रमुख अतिथि काका श्री रक्षबहादुर गुरुङ र हाम्रो श्रीमती गङ्गा कुमारी गुरुङको बाहुलीबाट आजको हाम्रो यो औपचारिक कार्यक्रम उद्घाटन भएको हुँदा पानासको बत्ती बालेर आजको कार्यक्रम उद्घाटन गरिनु म विनम्र अनुरोध छु। धन्यवाद। प्रमुख अतिथि काका रक्षबहादुर गुरुङज्यू र हाम्रो श्रीमती गङ्गा कुमारी गुरुङज्यूलाई।
यता देखाएर, यता यता बनाउ, यता देखाएर। ज्योति शक्ति।
यसपछि हाम्रा स्वर्गीय तिलक सिंह गुरुङ, कृपया छोरा प्रदीप जहाँ भए पनि यो सम्मान पुरस्कार लिन आउनु, सम्मान गर्न खाता लगाइदिनु होला। म यस प्रदीप गुरुङ।
अध्यक्षज्यू, सोनासको अध्यक्षज्यू, उपाध्यक्ष, बाँकी कोषाध्यक्ष, सचिव अनि सल्लाहकार हाम्रो दाई, अरू पनि सल्लाहकारहरू अनि आज यहाँ जति पनि आउनुभएको हाम्रो दाई भाउजूहरू, भाइहरू, बाँकी बहिनीहरू, छोराछोरी अनि ज्वाइँहरू जति पनि हुनुहुन्छ अनि नाति नातिना हाम्रो तर्फबाट अनि भान्जा भान्जीहरू सबैलाई जो छ यो सोनासको ल्होसार कार्यक्रमको भोजमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
दान गर्नुहुने श्री राजकुमारी गुरुङज्यू, श्रीमती राजकुमारी गुरुङज्यूबाट हाम्रो यस लेमटुर्मे सोनासा भाइ खलकलाई रु 25,000 रुपियाँ दान रकम दिई हामीलाई सहयोग गर्नुभएको छ र यो दान रकम ग्रहण गरिदिनु हुन कोषाध्यक्ष श्री अध्यक्ष श्री प्रेमबहादुर गुरुङज्यू र कोषाध्यक्ष श्री तीर्थबहादुर गुरुङज्यूलाई म यो रकम हस्तान्तरण गरिदिनु हुन, ल्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु र ताली बजाइदिनु होला। रु 25,000 रुपियाँ दान रकम दिई हामीलाई सहयोग गर्नुभएको छ। 25,010 रुपियाँ दान रकम दिई हामीलाई सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यसै गरी हाम्रो लेमटुर्मे भाइ खलकहरूलाई सहयोगको अपेक्षा राख्दछौँ र तपाईँहरूको उज्जवल उज्जवल भविष्यको प्रगतिको कामना गर्दछु, उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
धन्यवाद उद्घोषक छोरा भूपेन्द्र गुरुङ। आज हाम्रो सोनासको लेमटुर्मे परिवारको यो 9 वार्षिक भेटघाट कार्यक्रमको सुरुवातमा हामी यहाँ जम्मा भइराखेको छौँ र त्यसका साथसाथै हाम्रा यस कार्यक्रमका सभाध्यक्ष मेरो छोरा प्रेमबहादुर गुरुङज्यू र हाम्रो मेरो त सबै छोराहरू पऱ्यो र हाम्रो चाहिँ रामप्रसाद गुरुङज्यू, मेरा भाइ कर्नल लालप्रसाद गुरुङज्यू र मेरा छोरा श्री उत्तम गुरुङज्यू र ज्वाइँहरूको नामै आएन भनेर भन्नु होला, ज्वाइँहरूको नाम पनि आउँदैछ। क्याप्टेन ज्वाइँ भोगबहादुर गुरुङ र हाम्रा यस 9 वार्षिक कार्यक्रमका प्रमुख अतिथि भनौँ कि प्रमुख भेटघाट कार्यक्रमका हाम्रा चाहिँ भाइ रक्षबहादुर गुरुङ र बुहारी गङ्गा कुमारी गुरुङ र यसै गरी हाम्रा ज्वाइँ तर्फपट्टि गएँ है म। अब क्याप्टेन भोगबहादुर गुरुङ त नाम हालि नै आइसक्यो, फेरि आएन भनेर गाह्रो नमान्नु होला। र बुहारी हाम्रो राजु गुरुङ, हाम्रो चाहिँ भाइ सोमप्रसाद गुरुङ, ज्वाइँ कुलपति गुरुङ र हाम्रो फेरि नातिनी ज्वाइँ क्याप्टेन यमबहादुर गुरुङज्यू। आज हाम्रो यो सोनास लेमटुर्मे परिवारका यो वार्षिक भोज कार्यक्रमलाई स्वीकार गर्दै यहाँ हाम्रो भोजलाई सार्थक बनाउनको लागि तपाईँहरू यहाँ उपस्थित भइदिनु भएकोमा म मुरी मुरी स्वागत र शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहाँ नै समापन गर्न चाहन्छु।
जति पनि सम्बोधन गर्ने कुराहरू जति पनि आयो, मेरो काका, मेरो पूजनीय बाबा भीमप्रसाद गुरुङजीले हामीले भन्नुभयो। अहिले हाम्रो यो सङ्घ, यो हाम्रो लेमटुर्मे संस्थाको अग्रपङ्क्ति हुनुभएको मेरो भाइ प्रेमबहादुर गुरुङ, उहाँको नेतृत्वमा हामी यसरी चलिरहेका छौँ। यो म एकदमै प्रेमबहादुर भाइलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र उहाँसँगै भएका हाम्रा कमिटीका मेम्बरहरू, अब उपाध्यक्ष मेरै दाइ श्री रामप्रसाद गुरुङ, अनि कोषाध्यक्ष मेरो तीर्थबहादुर भाइ, अनि सचिवमा मेरो भाइ छ, अनि सहसचिव र के अरे सचिव दुईजनाले बाटो मेरो चलाउँछ। हाम्रो यहाँहरूको लागि, हामी यो हाम्रो समाजको लागि एकदम अग्रपङ्क्तिमा भएको मेरो भाइ, काका, दाइ सबैलाई म धेरै धेरै धन्यवाद दिँदै मेरो सानो एउटा दुई चार कुरा भन्न चाहन्छु। नेताको जस्तो भाषण नसम्झिनु नहोला।
जो मैले जानेछ त्यही कुरा भन्दैछु। र हाम्रो राम्जा चित्रे रॅापुको लेम टुर्मे खलक कसरी भेला भयो, यो हाम्रो परम्परासम्म अन्तिमसम्म पनि आखिरीसम्म पनि दिगो रहोस् भन्ने म कामना गर्दैछु। हामी परम्परागत हाम्रो छोरा नातिसम्म चलाउने हाम्रो उद्देश्य हो, चल्दै गर्छ जाँदै गर्छ। अलिकति कमी कमजोरी पनि छ, यसमा चाहिँ नि हामी समीक्षा बैठक गरेर हामीले चाहिँ नि यसलाई अलिकति उन्नति गर्ने, अलिकति कसरी प्रगति हुन्छ, कसरी हाम्रो ज्वाइँ चेला छोरीचेली र हामी सबै एकमठ भएर एउटै भएर बस्न सक्छौँ भनेर हामी चाहिँ नि यो पनि समीक्षा बैठकमा हामी बैठकको कुरा गरौँला। यहाँ मैले अहिले लामो कुरा गर्न चाहँदैन, किन यहाँ कुरा गरेर साथी मेम्बरसिपको 1000 उठाउनु छ अरे भन्ने मलाई जहाँसम्म मेरो अध्यक्ष प्रेमबहादुर भाइले भन्नुभयो, 1000 र फाल्टु मैले अलिकति हाम्रो समाजको लागि 20,000 गर्दा म 21,000 अहिले म एनाउन्स गरेर दिन चाहन्छु, म टक्राउन चाहन्छु। अब यसैबाट म एउटा के भन्न चाहन्छु भने, विशेष गरेर परिस्थिति अनुसार हुन्छ, मेरो दिदी लक्ष्य कुमारी गुरुङ श्री पानबहादुर भेनाज्यूको श्रीमती, उहाँले पनि माइतीको धेरै किसिमको के अरे गुणहरू पाएकोले गर्दा मेरो भेनाज्यू पानबहादुर गुरुङज्यूले पनि आउने 18 गतेको दिनमा मेरो दिदीको चौरासी पूजा हुन्छ। चौरासी पूजामा सायद सबको सबलाई निम्तो पुर्याउन असमर्थ होला। त्यस कारणले गर्दाखेरि हजुरहरूलाई मेरो भेनाज्यू पानबहादुर गुरुङबाट पनि सायद कति सहायता हुन्छ माइतीलाई चौरासी पूजाको उपलक्ष्यमा दिन चाहनुहुन्छ होला, उहाँलाई म निम्तो गर्न चाहन्छु। भेनाज्यू पानबहादुर गुरुङ यहाँ आउनुहोस्। हाम्रो भेनाज्यूले हाम्रो दिदीको चौरासी पूजाको नाममा सबै इष्टमित्रलाई पुरा निम्तो पुर्याउन नसके तापनि माइती पक्षलाई भनेर केही अनुदान धेरै पनि छैन, थोरै पनि छैन भन्नाले सम्झे त्यो पनि धेरै हो। जे होस् हाम्रो भेनाज्यूले केही रकम हस्तान्तरण गर्नुहुन्छ होला। र त्यसमा एकदम खुसीको कुरा तपाईँहरूलाई मैले के भन्न चाहन्छु भने, आफ्नो आफ्नो इच्छाको कुरो हो। त्यसमा चाहिँ नि यो हाम्रो लेम टुर्मे खलकलाई चाहिँ नि साह्रै साह्रै माया गर्ने मेरो दिदी, मेरो भेनाज्यूबाट दुईवटा के अरे छोरीहरू छन्, सङ्गीता गुरुङ अनि के अरे जयन्ती गुरुङ, जयन्ती गुरुङ अनि सङ्गीता गुरुङ। उहाँहरू पनि अहिले एकजना अस्ट्रेलियाबाट एउटा हङकङबाट आउनुभएकोले उहाँले पनि केही योगदान दिन रकम हस्तान्तरण गर्न तयार छ। सङ्गीता अनि जयन्ती तपाईँहरू पनि यता आउनुहोस्, उपस्थित हुनुहोस्। मेरो भान्जीहरू जयन्ती र सङ्गीता, यो सबैले हेर्नुहोस्,
खाता
खाताको लागि भाउजू आउनु।
मेरो भान्जीहरू श्री मेरो दिदी दिजु श्री लक्ष्य कुमारी गुरुङ र श्री पानबहादुर गुरुङ, मेरो भेनाजु पानबहादुर गुरुङको छोरीहरू दुईटाबाट 10-10 हजार अनि मेरो दिदीको चौरासी पूजाको उपलक्ष्यमा 10,000 गरेर जम्मा 30,000 रुपियाँ हाम्रो लेम टुर्मे संस्थालाई उपलब्ध गराउनु भएको छ।
ल नमस्ते। ल सङ्गीताले त मलाई चिन्दैन अरे होइन?
धेरै धेरै धन्यवाद मेरो भान्जीहरूलाई। पैसा चाहिँ नि हाम्रो महासचिवलाई हामीले हस्तान्तरण गरिसकेका छौँ।
रामजालीको भान्जीहरूलाई धेरै धेरै धन्यवाद है त। ल लेमटुर्मे चाहिँ नि भाइखलाको आशिष लाओस्, अझै प्रगति होस्। ल ल ल हाम्रो पुषाज्यू
धेरै धेरै नाम निरोगी भएर
निरोगी भएर धेरै वर्ष 100 वर्ष चाहिँ नि भन्दा बढी आयो विषय आयो भएर है पुषाज्यू।
उहाँको भान्जा भान्जीबाट हामीलाई सहयोग रु 30,000 रुपियाँ प्राप्त भएको छ र यसरी हामीलाई सहयोग दिने क्रम जारी नै छ। यसमा हाम्रा चेली, हाम्रा ज्वाइँ
के हो?
हेलो।
अच्छा।
उजेली गुरुङ र ज्वाइँ भोगबहादुर गुरुङबाट हाम्रो लेमटुर्मे सोनासा भाइखलकको कोष वृद्धिको लागि रु 10,000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। कृपया उहाँलाई खाता लगाई सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। खाता लगाई सहयोग गर्नुहुन हाम्रो सोनासाका अध्यक्ष दाइ प्रेमबहादुर गुरुङज्यूलाई म विनम्र अनुरोध गर्दछु। र यसै गरी हाम्रो चेली लक्ष्मी गुरुङज्यूले हामीलाई रु 5010 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। कृपया उहाँलाई खाता लगाई सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र अब हाम्रो कार्यक्रम करिब करिब अन्त्यतिर गइरहेको छ। र अब हामी ढिलै नगरिकन हाम्रो यो औपचारिक कार्यक्रम समापन गर्न गइरहेको छु। यसै गरी हाम्रो यस लेमटुर्मे भाइखलक कार्यक्रम, लेमटुर्मे भाइखलकमा हाम्रो नयाँ सदस्य थप भएको पनि जानकारी गर्दछु। र थप सदस्यको नाम
लक्ष्मीलाई के पर्यो तिमीले?
दुर्गादेवी गुरुङ, पुरानो गाउँ, चित्रे छोटे घडेरी, हाल लमजुङ बेसी सहर। उहाँले रु 5000 रुपियाँ सहयोग गरी हाम्रो यस लेमटुर्मे भाइ खलकमा सदस्य नियुक्ति भएको छ र उहाँलाई खाता लगाई सम्मान गरिदिनु हुन।
ल धन्यवाद है जयन्ती। जयन्ती, सङ्गीता, कता गयो सङ्गीता खाने आइज। ए ल।
प्रेमबहादुर गुरुङ।
बिर्स्यो रे मलाई त। सङ्गीताले त मलाई बिर्स्यो भन्छ त।
उहाँ चाहिँ हाम्रो नयाँ सदस्य।
ल, हाम्रो सङ्गीताको चाहिँ श्रीमान चाहिँ नि उहाँ चाहिँ नि भाइ।
धेरै धेरै धन्यवाद। यसै गरी हाम्रो लेमटुर्मे भाइखलकहरू कोही छुट्नु भएको छ भने कृपया तपाईँहरूले हाम्रो अग्रजहरूसँग सम्पर्क गरेर तपाईँहरू नयाँ सदस्य नियुक्ति चयन गर्न सक्नुहुनेछ। र यसै गरी हामीलाई आर्थिक सहयोग गर्ने दाइ भाउजू उत्तम होला। अब हाम्रो कार्यक्रम करिब करिब अन्त्य भइसकेको छ।
ल, यता फर्किनु, यता फर्किनु, यता अगाडि फर्किनु।
खातालाई सम्मान गरिदिनु हुन म सल्लाहकार भीमप्रसाद गुरुङज्यूलाई म विनम्र अनुरोध गर्दछु।
निरोगी भएर।
अझै उत्तरोत्तरको प्रगति हुँदै जाओस्।
अर्को पटक एउटा जिरो बढी थपेर भन्नु न।
फेरि अर्को पटक एउटा जिरो
अरू थप्न पर्दैन, एउटा जिरो मात्र थपे हुन्छ।
करिब करिब अन्तिम शुभकामना मन्तव्य राखिदिनु हुन गइरहेको छ र शुभकामना मन्तव्य राखिदिनु हुन लेमटुर्मे चेलीबेटीको प्रतिनिधित्व गर्दै श्रीमती शान्ता कुमारी गुरुङज्यूलाई छोटो मिठो दुई शब्द राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। छोटो मिठो राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
ल।
धन्यवाद आजको कार्यक्रम सञ्चालक हाम्रा भूपेन्द्र गुरुङलाई। र आज रॅापु राम्जा चित्रे सोनासा भाइखलक परिवारको स्योङगै कार्यक्रमको सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सल्लाहकारज्यूहरू र सम्पूर्ण मञ्चमा आसीन बुद्धिजीवी व्यक्तिहरू र लेमटुर्मे भाइखलकका सम्पूर्ण सदस्यज्यूहरू र यो स्योङगै कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई म लेम टुर्मे चेलीबेटीको व्यक्ति मेरो तर्फबाट र हाम्रो सम्पूर्ण चेलीबेटीको तर्फबाट 2082 सालको तमु ल्होसारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सम्पूर्णलाई साइनो अनुसारको सेवारो नमस्कार र माया छ भन्दै आजको यो सोते कार्यक्रमको उद्देश्य भनेको सर्प वर्गलाई बिदाई गर्ने र आउँदो घोडा वर्गलाई स्वागत गर्ने र एक आपसमा शुभकामना आदान प्रदान गर्ने कार्यक्रम भएको हुनाले हामी सम्पूर्ण चेलीबेटीहरू हजुरहरूको निमन्त्रणालाई स्वीकारेर यहाँ उपस्थित भएको छ। सम्पूर्ण माइती खलाकलाई हामी सम्पूर्णको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दै आगामी यो वर्षमा सबैको उन्नति प्रगतिको साथै सबैजनाको सुस्वास्थ्यको कामना गर्दै सबैलाई धन्यवाद दिँदै धेरै शब्द नबोल्नु भनेको छ, यति भन्दै बिदा हुन चाहन्छु। हाम्रो माइती खलाकलाई धेरै धेरै राम्रो होस् र सम्पूर्ण आमन्त्रित व्यक्तिहरूलाई पनि राम्रो होस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय राम्फुले लेम टुर्मे चेलीबेटी, जय मेरो भाइ खलाकलाई पनि।
यो माइक हस्तान्तरण गर्ने म कोसेल पार्न चाहन्छु। हस्, धन्यवाद। जय लेम टुर्मे।
उपस्थित सम्पूर्णमा यो 2082 को यो हाम्रो यो सर्पा वर्गको बिदाई र घोडा वर्गको आगमनमा सम्पूर्ण उपस्थित सम्पूर्णमा अब भन्नुपर्ने कुराहरू सबै हामीले भनिसक्नुभयो। त्यस कारणले गर्दाखेरि सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यो सोनास लेम टुर्मे परिवारको तर्फबाट हामीले जो निम्तो गरेर तपाईँहरूले जो हाम्रो निम्तोलाई स्वीकारिदिनु भयो, सम्पूर्णमा ह्याप्पी ल्होसार। र हामी सम्पूर्णलाई सम्पूर्णमा फलोस् फुलोस्, मनले चाहेको पुगोस्, आँटेको पुगोस् भन्दै म हाम्रो यो पितृ र हाम्रो शिरमा बसेको सिद्धबरा र भगवान बुद्धले हामी सबैमा सुस्वास्थ्य राखोस्, आशिष दियोस् भन्दै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय बुद्ध।
अब औपचारिक कार्यक्रम सकियो, अब खानपिनको कार्यक्रम, लन्च टाइम। ए ल ल हाल हाल, हाम्रो सोल्टी राजाले ल भात हाल्दैछ है त। ल ए हे यतातिर त ल हुन्छ हुन्छ, आउनु आउनु, ल आउनु। ए अब लाइनमा चाहिँ एकदम भिड हुन्छ। हुन्छ जानु जानु जानु, केही फरक पर्दैन यहाँ हालको बिस्तारै जाने। ल आजको बुफे खानामा भात, दाल, आलु र गोबी, पनिर मटर, साग, खसीको मासु, मुलाको अचार, यो तिलको चटनी, यो सलाद, पापड, दही plus hard drinks, cold drinks सबै छ है गाइस। ल आज अब आज हाम्रो सोनास लेम टुर्मे भाइखलकको स्योकैँ ल्होसारको उपलक्ष्यमा स्योकैँ रत्नचोक समाजघरमा हुँदैछ। ल ल है, अलि धेरै खानु। ल, हाम्रो बुहारी अलि धेरै खानु है। छोरा होइन, छोरा? ल, ल। ए छोरा, ल अलि धेरै खानु है। अनि जयन्ती, अनि खोइ त, अनि ज्वाइँलाई त खातै बोलाउँदै बोलाएनौ त। किन ज्वाइँलाई त बोलाउनु पर्छ नि त, हेर त छुट्याएको। सङ्गीता, आफू मात्रै खाता लाग्ने, अनि हाम्रो भाइलाई बोलाउँदै नबोलाउने किन हो?
अब त हामी दाइको युट्युबमा आउनु भयो त। सब्सक्राइब गर है। के हो
हो। केही तपाईँहरूको केही हाम्रो कमी कमजोरी छ भने भन्नु है। यहाँहरूलाई केही कमी कमजोरी, केही अप्ठ्यारो लागेमा भनिहाल्नुहोस्, कम्प्लेन गरिहाल्नुहोस्। केही कमी कमजोरी छ भने भनिदिनु होला। अब मान्छे धेरै बिहान भएपछि तपाईँहरूलाई सम्मान पनि नपुग्न सक्छ। ल, मेरो आमा, दिदीहरू, ल ठ्याक्कै दिदीहरू लाइनमा हुनुहुँदो रहेछ सबै आमा दिदीहरू। भान्जी पनि रहेछ बिचमा। हजुर, आएको छैन पुसै आज। बाबा त हिँड्नै सक्नुहुन्न नि कहाँ। बाबालाई यही भिडियो देखाइदिने हो। यही भिडियो देखाइदिनु, ल हेर्नुहोस्। ल, अब लास्टमा बस्नु पर्यो म पनि।
उनीहरू भर्खरै अनि त्यहाँबाट अनि त्यहीँ खाना खाएर घर गयो। खाना वहीँ खाएको थिएन।
तातो छ, हालिदिनु, हालिदिनु, सेलाइसकेछ होला। हालिदिनु, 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 हालिदिनु। ल।
यता पछाडि त मामा यता भेना। ल गाइज, अब खाना खाने कार्यक्रम। हाम्रो केटाहरू चट्ट ज्यान बनाएर आएको छ। अब ल हाम्रो फुपू आजै फर्कनुहुन्छ बस्नुहुन्छ?
के हुन्छ अहिले न, अहिले खाएर र्याम नाच्दा नाच्दै के हुन्छ?
ए होइन भने पनि
रमाइलो भयो बस्ने हो, माइती टोलीले राखे बस्ने हो क्या, माइती टोली राखे बस्ने हो।
बस्ने हो नि, बस्नु न, के भयो, किन नबस्ने, बस्नु पर्यो नि।
ल ल
माइतीको त
ल ल हुन्छ।
माइती टोलीले त चाहिँ अब होइन, माइती टोलीले त आफ्नो
मामाटी पनि छ यहाँ।
मामाटी माइती सबै हो।
चेलीबेटीलाई कहाँ राख्न मन लागेर त यहाँ बोलाएको नि।
खाएपछि के हुन्छ अब? पहिला
नाचगान कार्यक्रम सुरु गर्नुपर्छ। ल लास्टमा मै परेछु, ल म पनि बस्नु पर्यो अब लाइनमा। सक्यो बहिनी, अब मगाउको कति गर्ने, अब बुढो सिकार लाग्यो अब। अस्ट्रेलिया। अब मगाउको कार्यक्रम पनि सक्यो, कति गर्ने, जति गरे पनि त्यस्तै हो, नपुग्ने मान्छे सन्तोष हो क्या सबभन्दा ठुलो। जति गरे त्यस्तै हो, जति कमायो नि छोडेर जानुपर्छ, दाबा खान पार्छ होइन फुपू? खोइ त सुन्दर काका त देखेन त नि। खनामु के भयो, बिरामी भयो के भयो, हाले देख्दैन मैले त। होइन यसरी दाजुभाइहरू चाहिँ नि बिना घर बर्बाद भयो नि हो। तर काकालाई आउनु पर्यो भन्नु। एउटा पानीमा दही हालेर सबै आएर बस्नु पऱ्यो नि, फेरि जोडी मिलाउनु परेन। कसले? ए दिदीले त दिदी र भाइको कुरा सधैँ भेटिन्छ त, अनि के कुरा छ र नयाँ? नयाँ कुरा केही छैन। अब दिदीले चाहिँ नि अब सधैँ अब आउँदै म गर्छु। अब के
मेरो
गाइज, अब खाना खायो है त। ल आजको खाना। ए म्याडमले त खाइसिद्धियो रहेछ त। हजुर,
म त बिहान कोपी खान्न,
हाम्रो त बुढाबुढी नै बाहुन हो। अब शर्मा लेखिदिन्छ,
मासु खाएन।
शर्मा शर्मा भनेर लेखिदिन्छ, अब बाहुन भयो
होइन दिदी, त्यो बिहान कोपीले
हामी। ल हाम्रो बहिनी, ल ल हाम्रो काकी, ल हाम्रो फुपूहरू चाहिँ बजे, हाम्रो बहिनी, प्यारो बहिनी छिगु, नाम पनि छिगु छ। नुहाउने घिउ। ल हाम्रो फुपू, ए हाम्रो छिगु, हाम्रो फुपू, फुपू बजै।
हामी चाहिँ तिम्रै सन्तान हो।
हो नि, सबै आफ्नै हो नि।
मायाको डोरो कसिलो हुनु पर्यो।
हो नि, सबै हाम्रो आफ्नै हो नि, त्यसै त आफ्नो छ हो किन?
हो, त्यसै आफ्नो छ।
अब त्यो माथि पनि अब हाम्रो चाहिँ सम्बन्ध गाँसेर अझै नजिक हुनुपर्छ।
ल ल, अग्रिम शुभकामना छ हाम्रो पलातीलाई।
बाउले पनि उस गर्नु पर्यो।
के गर्नु पर्यो? बल गर्नु पर्यो।
We are ready है, हामी चाहिँ एकदम रेडी छ यहाँ।
मैले भन्यो भने त म अस्ति नै गरिदिन्थेँ अब। अब तैपनि अब कोसिस जारी छ।
भोलि फेरि बजेहरूको फेरि पुरा यहाँ
कोसिस जारी छ। अझै छ नाच्ने टोली तल? ल है गाइस, आजको कार्यक्रम अब लगभग अब खाना खाने मान्छे नि सकियो, नाचगान पनि सकियो घर हो बजे। ओ ल, नाचगान त हुँदैछ अब। ल गाइस, म पनि भर्खरै खाएर अहिले त नेपाली बाबु जस्तो भएर चाहिँ नि यहाँ हल्का टोपी सोपी लगाएर। ल हाम्रो लेमटुने चेलीबेटीको गोलमेच बैठक चाहिँ नि हुँदैछ यहाँ। ल अब कार्यक्रमको अन्त्य अन्त्यमा उहाँहरूको चाहिँ नि गोलमेच बैठक। ल
भिसा कतिको छ?
कहिले हो, के को भिसा हो? नाति त अब लाग्ने हो अब। होइन, लाग्न त अब फेरि अब यहाँ भिसा थप्नु पर्यो नि अब।
दुई चार दिन थप्नुपर्छ क्या हो?
भिसा थप्ने मान्छे कता गयो?
भिसा त थप्नु परिहाल्यो नि अब त्यहाँ मान्छे।
भिसा थप्ने मान्छे कता हो उता? पछाडि कन्सुलर पछाडि छ भने कन्सुलर भिसा थप्ने मान्छे। हुन्छ हुन्छ। ल अब कार्यक्रमको अन्त्यतिर सबै हामी अब कार्यक्रम सकेर लाग्ने चाहिँ अब। ल अब आजको कार्यक्रम यहीँ सक्ने, अब यो सबै व्यवस्था गर्ने। ल है त गाइस, आजको कार्यक्रम यहीँ सकिन्छ। अब see you next year, bye bye.